नमस्कार, कान्तिपुर समाचारमा आज वर्ष 2023 को अन्तिम दिन। आज हामी बितेको वर्षलाई फर्केर हेर्दैछौँ। देश दुनियाँभर के भए देखाउनेछौँ विशेष रिपोर्ट। अनि बिरालो वर्षको विदाई र गिद्ध वर्षको स्वागत गरेर गुरुङ समुदायले मनाएको लोसारको प्रसङ्ग त छँदैछ। बाँकेको नौबस्ता बाल सुधार गृहमा उब्जिएको तनावपूर्ण स्थितिको समाचार, प्रहरीको बल प्रयोगबाट दुई युवाको मृत्यु भएको घटनाको अनुसन्धान गर्न उच्चस्तरीय आयोग गठन गर्ने सरकारी तयारीको सन्दर्भ पनि हुनेछ। यसबाहेक उद्योगहरूको बत्तीको लाइन धमाधम काट्दै गरेका विद्युत प्राधिकरणका कुलमान घिसिङ विरुद्ध किन चर्किँदैछन् व्यवसायी, घिसिङ र व्यवसायी बीचको चर्काचर्की र खेलकुदमा विश्व क्रिकेटमा यो वर्ष के के भए यस सम्बन्धी सामग्री पनि।
सुरु गरौँ आजका मुख्य समाचार। ठूला सहकारीका 87 संचालक अझै फरार, बचतकर्ताको 33 अर्ब रुपैयाँ फिर्ता हुनेमै आशंका। सिआइबी भन्छ स्रोत खुलाउन नसक्ने बचतकर्ता उजुरी गर्नै आएनन्।
तुरुन्तै समस्या गर्दा उनीहरूको सम्पत्तिहरू रोका गरिन जरुरी छ।
न्यायाधीश विरुद्धका 290 उजुरी र 2 वर्षदेखि अलपत्र, अनुसन्धान र कारबाही नहुँदा न्यायपालिकामाथि नै आशंका। जघन्य मुद्दामा उन्मुक्ति दिने न्यायाधीशलाई हाइसन्चो। धमाधम बिजुलीको लाइन काटिन थालेपछि व्यवसायी आक्रामक, डेडिकेटेड र ट्रंकलाइन प्रयोगको प्रमाण देखाउन प्राधिकरणलाई चुनौती, उच्चस्तरीय आयोग बनाएर छानबिन गर्न माग। युक्रेनले हिजो गरेको हमला आतंककारी आक्रमण भएको रुसको दावी, युद्ध अन्त्य गर्न संयुक्त राष्ट्रसंघको आग्रह। रुसद्वारा युक्रेनको खार्किभमा फेरि हमला। र अपराजित रहँदै एपीएफ प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको फाइनलमा कोशी 52 रनले पराजित, सुदूरपश्चिम दोस्रो क्वालिफायरमा बागमती बाहिरियो। बाँकेको बैजनाथ गाउँपालिका स्थित नौबस्तामा रहेको बाल सुधार गृहमा रहेका बाल बिज्याइकर्ताको दुई समूहबीच झडप भएको छ। हिर्मिनिया सुधार गृहमा भएको झडपमा संलग्न बिजाइकर्ताको समूहलाई सुधार गृह प्रशासनले नौबस्तामा सारेपछि पछिल्ला 3 दिनदेखि नै दुई समूहबीच कुटाकुट भइरहेको थियो। आज झडपले उग्र रूप लिँदा बिजाइकर्ताहरू बाहिर निस्किएर सुधार गृह, प्रहरी तथा बाँकेका सहायक प्रमुख जिल्ला अधिकारीसँगै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव सावित्री अर्यालको गाडी तोडफोड गरेका छन्। 116 जनालाई राखिएको सो सुधार गृहबाट बाल बिजाइकर्ताहरू भागिरहेको भए पनि कतिजना भागे भन्ने यकिन हुन सकेको छैन। सुधार गृहबाट बाहिर निस्किएका बिजाइकर्ताले बाहिरबाट काठ, इँटा तथा ढुङ्गा भित्र लगेर थुपारेको इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी सुन्दर तिवारीले बताएका छन्। बाल सुधार गृहबाट भागेका बाल बिजाइकर्ता र उनीहरूलाई खोज्न प्रहरी गाउँ पसेपछि आसपासका गाउँमा त्रास छाएको छ। गत असोजमा नौबस्ता स्थित कारागारको एउटा ब्लकलाई बाल सुधार गृहमा रूपान्तरण गरी हिर्मिनियाबाट बिजाइकर्ताहरूलाई सारिएको थियो। त्यहाँ भक्तपुर, रूपन्देही र वीरगञ्जबाट समेत बाल बिजाइकर्तालाई लगेर राखिएको घटनास्थल पुगेका बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीले जानकारी दिए। देशका विभिन्न स्थानमा दिनहुँजसो सहकारी पीडितहरूको आन्दोलन चलिरहेको छ। मेहनतले कमाएर बचत गरेको रकम फिर्ता नआएपछि पीडितहरू सडकमा ओर्लिएर आफ्ना पीडा पोखिरहेका छन्। एकातिर बचतकर्ताले रकम फिर्ता नपाउने समस्या छ भने अर्कोतिर तिनै सहकारी अवैध रूपमा आर्जित रकम जम्मा गर्ने स्थान बनेको प्रहरी अनुसन्धानबाट खुलेको छ। बचतकर्ताको संख्या अनुसार जाहेरी नआउनुले सहकारीमा जम्मा भएको 4 खर्ब मध्ये अधिकांश रकम शंकाको घेरामा परेको प्रहरीको दावी छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 2078 सालमा इच्छाराज तामाङको नेतृत्वमा सञ्चालित सिभिल सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडबाट 5 अर्ब 67 करोड हिनामिना भएको निष्कर्ष निकाल्यो, जबकि सिभिलमा 2690 जना बचतकर्ताको 7 अर्ब 51 करोड बचत भएको तथ्याङ्कले देखाएको थियो। प्रहरीमा जाहेरी भने 1535ले मात्रै दिए। अन्य पीडितले किन उजुरी दिएनन् अझै खुलेको छैन। सहकारीमा जम्मा गरेको रकमको स्रोत खुलाउन नसक्नेहरू मुद्दातिर नलागेको अनुसन्धान अधिकृतको बुझाइ छ। त्यस्तै सिआइबीले गरिरहेको अर्को ठूलो घोटाला भएको सहकारी हो शिवशिखर बहुद्देश्य सहकारी। 35 जिल्लामा शाखा स्थापना गरेको शिवशिखरमा सिआइबीले गरेको अनुसन्धानबाट मात्रै 3500 भन्दा बढी बचतकर्ताको 22 अर्ब रकम घोटाला भएको छ, जसमा जाहेरी भने 16 जनाले मात्रै दिए। सञ्चालकले 2 अर्ब हिनामिना गरेको प्रहरी अनुसन्धानबाट खुलेको देउराली सहकारीमा जम्मा 65 करोडको मात्रै जाहेरी आएको छ।
यी केही घटनाले सहकारीमा एकातिर वास्तविक पीडितहरू आफ्नो पैसा खोज्दै सडकमा आएका छन् भने अर्कोतिर ती सहकारीमा रकम जम्मा गरे जति सबै किन प्रहरीसम्म पुगेनन् भन्ने प्रश्न उठाइरहेको छ। प्रहरीका अनुसार एकै व्यक्तिले 14 करोडसम्म सहकारीमा लगेर जम्मा गरेको देखिन्छ। उक्त रकम कुन स्रोतबाट आम्दानी गरेको हो भन्ने खुलाउन नसकेपछि मुद्दामा नगएको हुन सक्ने सिआइबीका अधिकृत बताउँछन्।
हामीलाई सोर्स, इन्कम अफ सोर्स देखाउनु पर्ने हुन्छ ब्याङ्कमा 10 लाखभन्दा माथि डिपोजिट गर्नलाई अथवा त्यो हिसाबले ट्रान्ज्याक्सन गर्नको लागि। सहकारीमा त्यो कुनै ठाउँमा सोर्स गर्ने, कसको कति डिपोजिट छ भन्ने गरेर देखाउनु पर्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि मनी लन्ड्रिङको पार्टहरू अथवा अन्य इलिगल आम्दानीका स्रोतहरू पनि त्यसमा राख्न सक्ने सम्भावनाको पार्टहरू देखियो। त्यसलाई किन भनेदेखि हामीसँग जति डिपोजिट हामीले हेर्छौँ सहकारीमा त्यो लेभलको उजुरी आएको अवस्था चाहिँ देखिँदैन हामीले मुद्दा चलाउने अवस्थामा। त्यसले गर्दाखेरि पनि यो अलिकति त्यसमा शङ्कास्पद कारोबारहरू भएको देखिन्छ।
देशैभर 31,373 सहकारी सञ्चालनमा छन्, जसमा 4 खर्ब 78 अर्ब बचत छ भने 4 खर्ब 26 अर्ब कर्जा प्रवाह भएको छ। बचतकर्ताले राम्रो ब्याजको आशमा राखेको मेहनतको कमाइमा सञ्चालकले अनियन्त्रित रूपमा रजाइँ गरे। आफ्नै कम्पनी खडा गर्नेदेखि बिना धितो रकम गायब बनाए। सहकारी विभागले करिब 500 जति सहकारीमा समस्या देखिएको आकलन गरे पनि बचतकर्ताको कति रकम फसेको हो भन्ने अझै यकिन गर्न सकेको छैन। कान्तिपुर सहकारी, गौतम, तुलसी, शिवशिखर, सुमेरु जस्ता ठूला घोटाला गर्ने सहकारीबाट रकम फिर्ता गराउन सकेको छैन।
अब हामीले यी ठुला संस्था जसले ठुलो पैसाको कारोबार गरिरहेछन् र केही सञ्चालक जसले गलत मनसायका साथ, गलत गतिविधिका साथ सहकारी मर्म मूल्य मान्यताभन्दा डेभिएट भएर काम गरे, ती संस्था र ती संस्थाका खास सञ्चालकलाई पोइन्ट आउट गरिसकेका छौँ। ती पोइन्ट आउट गरेका व्यक्तिहरूलाई कारवाही गर्ने, अनुसन्धानका लागि लेखी पठाउने र हिजो गरेको अपचलन गरेको पैसा चाहिँ सम्बन्धित व्यक्तिको, सम्बन्धित सञ्चालकको एका घरको परिवारको सम्पत्तिबाट भराउने सम्मको पाटोबाट कारवाहीको प्रक्रिया सहकारी विभागले अगाडि बढाइरहेको छ।
सिआइबीले गरेको 12 सहकारीमाथिको अनुसन्धानमा मात्रै 33 अर्ब रुपैयाँ हिनामिना भएको देखिएको छ, जसमा 87 सञ्चालक अझै फरार छन्। सम्पत्ति शुद्धिकरण विभागले समेत सहकारी अवैध रूपबाट आर्जित रकम सुरक्षित बनाउने स्थान बनेको भन्दै पटक पटक सचेत गराइरहेको थियो। सहकारीको रकमसहित सञ्चालकहरू नै विदेश भागेको हुन सक्ने भएकाले अनुसन्धान अझै पूर्ण हुन नसकेको सिआइबी प्रमुखको बुझाइ छ।
साधारण सभा नगरेको सहकारी, यी सबैको एउटा चाहिँ चेकलिस्ट तयार गरेर सम्पर्कमा नभएका सहकारीहरू चाहिँ कतिपय भागिसके, पैसाहरू लियरिङ गरेर लिएर भागिसक्यो। जस्तो सुमेर सहकारीको कुरा आइरहेको छ, त्यसको चाहिँ पहिलाको चाहिँ सञ्चालक अथवा चाहिँ अध्यक्ष भागिरहेको स्थिति छ। त्यस्तै गरी विभिन्न सहकारीको कुराहरू आयो। तुरुन्तै समस्या गर्दा उनीहरूको सम्पत्तिहरू रोक्का गरिन जरुरी छ। त्यस्ता सहकारीका सञ्चालकहरू अथवा सञ्चालिका व्यवस्थापकहरूलाई यसको चाहिँ मुभमेन्टलाई चाहिँ रोकिदिनुपर्छ। जिल्ला प्रशासन कार्यालयलाई अथवा सम्बन्धित सहकारी विभागलाई उसले जानकारी गराएर मात्र बाहिर जाने भनेर गरिनु जरुरी छ।
सहकारीका वास्तविक पीडितहरूको आन्दोलन चलि नै रहेको छ। सरकारले पटक पटक छानबिन, अनुसन्धान र समिति गठनको औपचारिकता निर्वाह गर्ने गरे पनि पीडितले आफ्नो रकम फिर्ता पाउन सकेका छैनन्। यो समस्या समाधान त गर्नै पर्छ, सँगै सहकारीमा अवैध रकम जम्मा गर्नेमाथि पनि निर्मम अनुसन्धान नहुने हो भने आर्थिक सुशासनमा जटिलता निम्तिन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विकास जोशीका साथमा सुदिल पोखरेल र रमेश धमला, काठमाडौँ।
कार्यक्षमता अभाव, खराब आचरण तथा आचार संहिता उल्लङ्घन लगायत आरोपमा न्यायाधीश विरुद्ध परेका 290 उजुरी 2 वर्षदेखि न्याय परिषदमा अलपत्र छन्। नामै तोकेर परेका उजुरीमा न्यायिक विचलनमा परी गलत फैसला गरेको तथा अपहरण र बलात्कार जस्ता जघन्य मुद्दामा उन्मुक्ति दिएको पनि समावेश छन्। तर लामो समयदेखि ती उजुरीमाथि अनुसन्धान नहुँदा न्यायपालिकामाथि नै प्रश्न उठिरहेको छ।
वकिलसँग घुस मोलमोलाई गरेको अडियो सार्वजनिक भएपछि गत वर्ष न्याय परिषदले न्यायाधीश राजकुमार कोइरालालाई निलम्बन गर्यो। न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय जाँचबुझ समिति गठन पनि गरियो, तर ठोस निर्णय भएन। अहिले फेरि सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराईको संयोजकत्वमा अनुसन्धान समिति गठन गरी न्याय परिषदले 3 न्यायाधीशमाथि छानबिन गर्ने भनेको छ। कोइराला जस्तै विभिन्न आदेश र फैसलाका कारण विवादमा परेका न्यायाधीशहरू अम्बिका निरौला, परशुराम भट्टराई, बद्रीप्रसाद ओली, सूर्यप्रसाद अधिकारी र नवीन जोशी लगायत छानबिनको दायरामा छन्। छानबिनमा परेर सर्वोच्च तानिए मध्ये न्यायाधीशहरू ओली र अधिकारीले अनिवार्य अवकाश पाइसकेका छन्। दोषी देखिए कारवाही गर्ने जनाएको न्याय परिषदले यो उजुरीलाई अझै टुङ्ग्याउन सकेको छैन। न्यायाधीशमाथिको उजुरी छानबिनमा भइरहेको ढिलाइले न्यायपालिकामाथि बढ्दो आशंकालाई झन बल पुग्ने जानकारको भनाइ छ।
उजुरी परिसकेपछि तत्काल न्यायाधीशले उजुरीकर्ताले कस्तो किसिमको उजुरी दिएको छ, आधार तथ्य के छ त्यो हेरिकन निलम्बन गर्ने, उसलाई चाहिँ कामबाट हटाएर छानबिन गर्नुपर्छ। अहिलेसम्म त्यो देखिएको छैन। अब यो न्याय परिषदकै अकर्मण्यता भन्छु म, जबकि त्यत्रा उजुरी आइरहेछन्, उजुरीमाथि छानबिन गरेर तत्कालै टुङ्गो लगाउनुपर्छ नि। न्यायाधीश बेकसुर छ भने सफाइ दिएर काममा लगाउने, कसुरदार छ भने त्यसलाई कारवाही गर्नुपर्छ।
विवादित फैसलाको आरोप लागेका जुम्ला अदालतका न्यायाधीश जवाहरलाल सिंह सर्वोच्च तानिएका थिए। उनी पनि उजुरी टुङ्गो नलाग्दै एक वर्ष अघि नै उमेर हदका कारण अवकाशमा गए। त्यस्तै व्यवसायी इच्छाराज तामाङका कानुन व्यवसायी रुद्र पोखरेलसँग मुद्दा मिलाउन 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि न्यायाधीश राजकुमार कोइरालालाई न्याय परिषदले सर्वोच्च तानेको थियो। समितिले 2 महिना लगाएर प्रतिवेदन पेश गरे पनि कोइरालामाथि कारवाही प्रक्रिया कहिले अघि बढ्छ निश्चित छैन। सरकारी जग्गा व्यक्तिको नाममा गरेको आरोप लागेका बद्रीप्रसाद ओली र बलात्कार पीडितलाई नै जेल सजाय सुनाउने नवीन कुमार जोशीलाई पनि न्याय परिषदले छानबिनको दायरामा ल्याएको छ। बलात्कार पीडित महिलालाई नै 3.5 वर्ष कैद सजाय फैसला गरेपछि अछामका तत्कालीन न्यायाधीश जोशीलाई सर्वोच्च तानेर छानबिन गरिएको थियो। पर्याप्त प्रमाण हुँदाहुँदै भ्याली कोल्ड स्टोरका सञ्चालक बाबुराजा रावलका अपहरणकारीलाई उन्मुक्ति दिने फैसला गरेर काठमाडौँ जिल्ला अदालतका तत्कालीन न्यायाधीश अम्बिका प्रसाद निरौला पनि विवादमा मुछिएका थिए। त्यस्तै पैदल यात्रीलाई ठक्कर दिएर ज्यान गएको घटनाका आरोपीलाई उन्मुक्ति दिने फैसला सुनाउने न्यायाधीश सूर्यप्रसाद अधिकारी विवादमा परेका थिए। यस्ता उजुरीलाई समयमै नटुङ्ग्याउँदा उजुरीकर्ता र न्यायाधीश दुवैमाथि अन्याय भइरहेको जानकार बताउँछन्।
न्यायले पनि आफ्नो काम गर्न नपाउने र जुन हामीले प्रोम्प्ट न्यायाधीश के अरे जस्टिस डेलिभरी गर्ने कुरो छ त्यो कुरो गर्नको लागि पनि किन हामीले टाइममा नभ्याउने भयौँ र हाम्रा केसहरू पेन्डिङ रहने भए। जसरी डिले डिफेक्ट इक्विटी भन्छ के, किनभने ढिलो न्याय दिनु न्याय नदिनु बराबर हो। त्यसो भएको हुनाले ऊ न्यायाधीशले पनि मैले अनावश्यक रूपमा पेन्डिङमा राखेर भन्दा कि त वारपार हुने गरेर अथवा डिसिसन गरेर निर्णय निकास दिइदिएपछि यसले चाहिँ राम्रो सन्देश पनि जान्छ र गलत निर्णय उजुर छ भने गलत उजुरलाई यो कारणले गलत भएको देखिएको भन्ने कुरा हिसाबले डिसिसन गरिदिने हो भने त्यसले चाहिँ राम्रो रिजल्ट दिन्छ।
न्याय परिषदमा लामो समयदेखि छानबिन हुन नसकेका 339वटा उजुरी छन्, जसमध्ये 49वटा तामेलीमा पठाइएको छ भने नामै तोकेर परेका 290 उजुरी निर्णयको पर्खाइमा छन्। न्याय परिषदका अध्यक्ष समेत रहेका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले नियुक्ति लगत्तै न्यायाधीश विरुद्ध परेका उजुरीलाई समयमै किनारा लगाउने बाचा गरेका थिए। यसलाई कहिले पुरा गर्छन् हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, छिमेकी मुलुकबाट काठमाडौँसम्म जोड्ने रेलमार्ग निर्माणमा किन ढिलाइ भएको होला? ए भौगोलिक जटिलता, बी स्रोत नजुटेर, सी प्रक्रियामै अलमल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए भौगोलिक जटिलतामा 40%, बी स्रोत नजुटेरमा 25% र सी प्रक्रियामै अलमलमा 35% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, न्यायाधीश विरुद्ध नै परेका उजुरी छानबिनमा किन ढिलाइ भएको होला? ए जोगाउने नियत, बी सुस्त कार्यशैली र सी समय त लागिहाल्छ नि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। 3 दिनअघि ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा मृत्यु भएका दैलेख महाबु गाउँपालिका 6 का सुजन राउतको मृत्युको खबर उनकी आमालाई आज मात्रै सुनाइएको छ। परिवारका सदस्यले आज दिउँसो सुजनको मृत्युको खबर सुनाएपछि आमा नन्दा रावत बेहोस भएकी थिइन्। श्रीमानको मृत्यु भएको एक वर्षमै छोराको पनि मृत्यु हुँदा उनी सम्हालिन सकिरहेकी छैनन्।
म नाम निकालेर आउँछु मम्मी, आएर ऋण तिर्छु, छोरी दिदीको बिहा गर्छु भने छोरालाई मारिदिए। पढ्न गएको छोरो फर्म भरेर एक्जाम दिन नपाउँदै मारिदिए। अहिले त्यही छोरो मात्रै देखिन्ला वरिपरि, अरू छोराछोरी साना।
नेपालगञ्ज बसेर सिभिल ओभरसियर पढेको हो। अनि उसले त्यो पढेर पनि सकाइसकेको थियो। अनि अब यहाँ केही रोजगारी यताउति नमिल्ने जस्तो, केही कामै नभए जस्तो भएपछि अब बाबा बिरामी भएर बित्नुभयो मेरो। अनि त्यसपछि घरमा ऋण सिन लागेको तिर्नलाई यहाँ रोजगारी केही हुँदैन भनेर नै विदेश जाने भनेर काठमाडौँ गएको थियो पढ्न। न्युज हेरेपछि थाहा पायौँ हामीले पनि। मम्मीलाई चाहिँ आज हामीले 3 दिनपछि थाहा दियौँ, आज बल्ल थाहा पाउनुभयो मम्मीले पनि।
बाबुको उपचारमा 85 लाख ऋण लागेको र सो ऋण तिर्न कोरिया जाने तयारी गरेको छोरा मारिँदा परिवारमा मात्रै नभई सिङ्गो गाउँमा सन्नाटा छाएको छ। यसैबीच सुजनको मृत्युपछि दैलेख र सुर्खेतमा पीडित पक्षले न्यायको लागि भन्दै चरणबद्ध आन्दोलन घोषणा गरेका छन्। उचित क्षतिपूर्तिसहित विभिन्न 8 बुँदे माग सम्बोधन नगरे सब नबुझ्ने चेतावनी पनि उनीहरूले दिएका छन्।
सरकारले बालकुमारी घटनाबारे अनुसन्धान गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धन दलको बैठकले पूर्व न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय छानबिन आयोग गठन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले जाँचबुझ ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम पूर्व न्यायाधीशको अध्यक्षतामा जाँचबुझ आयोग गठन गर्ने सम्बन्धी प्रस्ताव ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिएका छन्। भोलि बस्ने मन्त्री परिषदको बैठकले आयोग गठनको निर्णय गर्ने प्रधानमन्त्रीको भनाइ छ। कोरियाको इपिएस भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग राख्दै शुक्रबार युवाहरूले गरेको प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो। घटनाको छानबिनका लागि सरकारले डीआईजी लालमणि आचार्यको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिसकेको छ भने ललितपुरका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई फिर्ता बोलाएको छ। यस्तै इपिएस कार्यालयका निर्देशक समेत निलम्बित भएका छन्। आज इस्वी सम्मत 2023 को अन्तिम दिन। विश्वका विभिन्न देशमा उल्लासका साथ सन् 2023 को विदाई र नयाँ वर्ष 2024 को स्वागत गरिँदैछ। नेपालमा पनि सन् 2023 को विदाई र नयाँ वर्ष 2024 को स्वागत गरिँदैछ। पर्यटकीय सहर पोखरामा सन् 2024 नयाँ वर्ष मनाउन धेरै पर्यटक पुगेका छन्। नयाँ वर्षको पूर्व सन्ध्यामा पोखरामा कस्तो चहल पहल छ, यसै विषयमा थप जानकारी दिन हाम्रा पोखरा सहकर्मी भूपाल गुरुङ लेक साइडबाट प्रत्यक्ष सम्पर्कमा छन्। भूपाल, अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा पोखरामा अहिले कस्तो चहल पहल छ?
हजुर अनिताजी, पक्कै पनि पोखरामा 2023 को अङ्ग्रेजी नयाँ वर्ष 2023 को चहल पहल अत्यन्तै बढ्दो क्रममा छ। अहिले म लेक साइडमा रहेको छु। लेक साइडको यो फिस्टेल गेट अगाडि रहेको छु। यो फिस्टेल गेट भनेको चाहिँ लेक साइडको आज स्टेट फेस्टिभल चलिरहेको छ। यो स्टेट फेस्टिभलको प्रस्थान बिन्दु पनि हो। यहाँबाट करिब 3 किलोमिटरको दूरीमा गैराको चौतारासम्म चाहिँ यहाँ विभिन्न देशबाट र नेपालका विभिन्न ठाउँबाट आएका पर्यटकहरूको घुइँचो देख्न सकिन्छ। यहाँ चाहिँ पोखरेलीहरूको उपस्थिति पनि बाक्लो रूपमा देख्न सकिन्छ। यहाँ जुन नेपाली पर्यटकहरू जुन चाहिँ अङ्ग्रेजी नयाँ वर्ष मनाउनका लागि नयाँ वर्षको अन्तिम दिन आज चाहिँ 12 बजेपछि चाहिँ नयाँ वर्ष सुरु हुँदैछ। त्यस कारणले गर्दा पनि नयाँ वर्षको अवसरमा चाहिँ यहाँ लेक साइडमा चाहिँ पर्यटकहरू ओर्लिएको हामी देख्न सक्छौँ। हामी अहिले जुन प्रस्थान बिन्दुमा छौँ योभन्दा उतापट्टि करिब 3 किलोमिटर क्षेत्र पर्दछ। 3 किलोमिटर सडकमा बन्द गरेर यहाँ चाहिँ ट्राफिक पूर्ण रूपमा बन्द छ। यहाँ सवारी साधनहरू कुनै पनि चल्न दिएका छैनन् र यहाँ विभिन्न देशबाट आएका र नेपालका विभिन्न ठाउँबाट आएका पर्यटकहरूको एकदमै घुइँचो देख्न सकिन्छ। अनिताजी।
भूपाल, अब नयाँ वर्षको छेको पारेर त्यहाँ विभिन्न कार्यक्रमहरू पनि आयोजना गरिन्छ, त्यस्तै अब स्ट्रिट फेस्टिभल पनि चलिरहेको छ, त्यसको रौनक चाहिँ कस्तो छ?
हजुर अनिताजी, मैले पक्कै पनि तपाईँलाई बताए अनुसार पोखराको सडक महोत्सव जुन चाहिँ 12 गतेबाट जारी रहेको छ र आज 2023 को अङ्ग्रेजी नयाँ वर्ष 2023 को अन्तिम दिन पनि रहेको छ र आज 12 बजेपछि 2024 को जुन वर्ष सुरु हुँदैछ त्यस कारणले गर्दा यहाँ चाहिँ नेपाली लगायत विदेशी पर्यटकहरू एकदमै बाक्लो सङ्ख्यामा चाहिँ उपस्थिति रहेको छ। हामी यो मुख्य जुन कार्यक्रम स्थल रहेको छ त्यसभन्दा केही बाहिरपट्टि रहेका छौँ। यहाँ चाहिँ टिकट घर रहेको छ। हामी केही पर मात्र टिकट घर रहेको छ। टिकट घरमा पनि टिकट काट्नेहरूको एकदमै भिड देख्न सक्छौँ। अहिले मात्रै चाहिँ इभ सुरु भइसकेको छैन, जुन नयाँ वर्षको इभ हो, इभ सुरु भइसकेको छैन। अझै पनि पर्यटकहरू यहाँका पोखरेलीहरू आउने क्रम जारी नै रहेको छ। जस्तै पोखरा वरपरका जुन मानिसहरू रहेका छन् र पोखराभन्दा बाहिरका सहरका मानिसहरू रहेका छन् र अन्य विदेशी पर्यटकहरू पनि यहाँ यो महोत्सवमा देख्न सक्छौँ। पोखराको पर्यटकको चहल पहल एकदमै रौनक बढेको छ। मैले बिहान मात्र यहाँको पर्यटन व्यवसायीहरूसँग कुरा गरेको थिएँ। यहाँको पर्यटन व्यवसायीहरूले बताए अनुसार चाहिँ अहिले पोखराको अकुपेन्सी 70% अकुपेन्सी पुगेको मैले जानकारी पाएको थिएँ। यहाँको करिब 40,000 पाहुना राख्न सक्ने क्षमता राख्छ पोखराले। त्यसमा पनि 70% चाहिँ यहाँ चाहिँ भरिभराउ भइसकेको चाहिँ हामीले जानकारी पाएका छौँ। अनिताजी।
भूपालजी, अब जसरी तपाईँले भन्नुभयो यस्तै स्वदेशी र विदेशी पर्यटक एकदमै बाक्लो उपस्थिति छ उनीहरूको, प्रतिक्रिया के लिनुभएको छ? विदेशी अथवा स्वदेशी पर्यटकसँग के भन्छन् उनीहरू?
हजुर अनिताजी, पक्कै पनि पोखरामा नयाँ वर्ष मनाउनकै लागि पोखरा आउने गर्दछन् र यहाँ जुन नेपालमै 25 वर्ष अगाडिदेखि यहाँ सडक महोत्सव आयोजना गरिएको छ र अहिले 25औं वर्षमा रजत महोत्सव पनि मनाउँदैछ पोखराको सडक महोत्सवले। त्यस कारणले गर्दा यहाँ आउने पर्यटकहरूले एकदमै उमङ्ग, एकदमै रमाइलो गरेको, यहाँको नारा नै सडक महोत्सवको नारा नै छ, सडकमै खाउँ सडकमै रमाउँ भन्ने उद्देश्यका साथ यो सडक महोत्सव आयोजना गरिएको छ। त्यस कारणले गर्दा पनि यहाँ पर्यटकहरू आइसकेपछि सडकमै लेक साइडको 3 किलोमिटर क्षेत्रभित्र कुनै पनि सवारी साधनहरू आवागमन भइरहेको छैन। यो ठप्प पारेर यहाँको जुन क्षेत्रमा छ रेस्टुरेन्टहरू, होटलहरू चाहिँ सडकमा लिएका छन्, सडक राखिएको छ। यहाँका रेस्टुरेन्टहरू, होटलहरू जुन चाहिँ एकदमै भरिभराउ रहेको हामी देख्न सक्छौँ र यहाँ आएका पर्यटकहरू चाहिँ रमाइरहेको दृश्य हामी देख्न सक्छौँ। अनिताजी।
हस्, धन्यवाद भूपाल। उनी थिए पोखरा संवाददाता भूपाल गुरुङ। अङ्ग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा पोखरामा देखिएको चहल पहलबारे हामीलाई जानकारी गराउँदै। अब बाँकी समाचार। गुरुङ समुदायले आज धुमधामका साथ तमुलोसार मनाएका छन्। गुरुङ समुदायमा पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षलाई स्वागत गर्न तमुलोसार मनाउने गरिन्छ।
प्रत्येक वर्षको पुस 15 गते गुरुङ समुदायको लागि उल्लासको दिन हो। उनीहरूले यसै दिनबाट नयाँ वर्षको सुरुवात भएको मान्यता राख्छन्। यो पर्व परम्परागत पहिरनमा सजिएर रोधी, सोरठी, घाटु र मारुनी नाच नाचेर साथीभाइ तथा परिवारसँग रमाइलो गरी मनाइन्छ।
14 गते बेलुकी 12 बजे पछि हाम्रो चाहिँ वर्ग फेरिन्छ, हैन, वर्ग फेरिन्छ। त्यसैले एउटा वर्गबाट अर्को वर्गमा चाहिँ जाँदाखेरि पुरानो वर्गहरूलाई चाहिँ नि विदाई गर्दै नयाँ वर्गलाई चाहिँ स्वागत गर्नको लागि हाम्रो खेगीहरूले चाहिँ पूजा आजा गरेर हिजो बेलुकी 12 बजे नै उहाँले पूजा आजा गरिसक्नु भएको छ। त्यसैले नयाँ वर्षको रूपमा हामीले लिने भएको हुनाले हाम्रो गुरुङ समुदायमा अहिले मात्रै होइन, प्राचीन सभ्यतादेखि नै यो चलन चल्दै आएको हो।
तमु लोसार समय अथवा सूर्यको किरणसँग सम्बन्धित चाड हो। गुरुङ जातिको भाषा अनुसार लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले उनीहरूले वर्ष फेरिने दिनको रूपमा लोसार युगौंदेखि मनाउने गरेका छन्।
रिपु बाँध्ने, जसको ग्रह दशा अलिक कमजोर भएको छ उहाँहरूलाई चाहिँ एउटा त्योबाट जोगाउनुको लागि भनौँ न हाम्रो धार्मिक परम्परा अनुसार चलिआएको रीतिरिवाज अनुसार त्यो गर्छौँ र हामीले त्यस पश्चात आफूले बनाएको परिकारहरू खाएर एक आपसमा शुभकामना आदान प्रदान गरेर साटासाट गरेर बिताउँछ।
आफूले आफ्नो घरमा के बन्छ, के तयारी बन्छ यस्तै बनाएर मानिन्थ्यो भने अब काठमाडौँ आइसकेपछि टुँडिखेलमा यसरी वेशभूषाको आफ्नो आफ्नो संस्कार संस्कृतिको तयारीमा अनि अब यही रेली भनौँ वर्षको एकचोटि।
गुरुङ समुदायले प्रत्येक वर्ष विभिन्न पशुपक्षीहरूलाई लोसारमा प्रतिनिधित्व गराउँछन्। मुसा गोरु हुँदै बाघ बिरालो गरी 12 पशुपक्षी समेटेर 12 वर्षलाई एक चक्रको रूपमा मान्ने प्रचलन छ। गुरुङ समुदायले यसपटक बिरालो वर्षलाई विदाई गर्दै गरुड वर्षको प्रारम्भको रूपमा लोसार मनाएका छन्।
तमु समुदायले यो चाडमा आफन्त साथीभाइबीच भेटघाट गर्ने, सुख दुःख आदान प्रदान गर्ने र रमाइलो गर्दै सम्बन्धलाई थप बलियो बनाउने चाडको रूपमा वर्षेनी युगौँदेखि निरन्तरता दिँदै आइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथमा अवतार राई, काठमाडौँ।
के तपाईलाई थाहा छ, नागरिकता र राहदानी वितरण गर्ने जस्ता धेरै भिडभाड हुने सरकारी कार्यालय सार्वजनिक बिदाका दिनमा पनि खुल्छन्, तर सरकारी सेवासँग सम्बन्धित एउटा कार्यालय खुल्ने र अर्को नखुल्ने गर्दा सेवाग्राही भने कमै मात्र पुग्ने गरेका छन्। सरकारले नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, कन्सुलर, अध्यागमन, भन्सार जस्ता सेवा सार्वजनिक बिदाका दिनमा पनि दिने गरेको छ। तर यसबारे जानकारी नहुँदा सेवाग्राहीले यसबाट लाभ लिन नसकेको कर्मचारी बताउँछन्। बिदामा सरकारी कार्यालय खुले पनि सुनसान जस्तै देखिन्छन्। राष्ट्रिय परिचय पत्र र नागरिकताका लागि भिड हुने भए पनि बिदाका दिन थोरै सेवाग्राही मात्र आउने गरेको कर्मचारीहरू बताउँछन्। बिदामा सरकारी कार्यालय खुले पनि सेवाग्राहीलाई सहज भने छैन। बिदाका दिन नागरिकताका लागि सिफारिस दिने वडा कार्यालय बन्द हुन्छन्, तर जिल्ला प्रशासन कार्यालयको नागरिकता शाखा खुल्ने गरेका छन्। यसले सेवाग्राहीले सार्वजनिक बिदाका दिन सेवा लिन झन्झटिलो पनि भएको छ।
वडाबाट सिफारिस भएपछि मात्र नेपालीको नागरिकताको प्रमाणपत्रका काम कारबाहीहरू अगाडि बढ्ने हुन्। जुन वडाका कार्यालयहरू बन्द हुँदा त्यहाँबाट सेवाग्राहीले सिफारिस लिई आउन नसक्ने अवस्था हुँदा र त्यो अवस्थाले गर्दा सेवाग्राही आएर यहाँ काम लिनको लागि अलि कामको के भन्छ तालमेल नमिल्ने जस्तो देखिन्छ।
सार्वजनिक बिदाको संख्या धेरै भएपछि सरकारी सेवा प्रवाहमै प्रभाव परेको गुनासोपछि सरकारले अत्यावश्यक सेवा दिने कार्यालय सार्वजनिक बिदामा पनि सञ्चालन गर्ने निर्णय गरेको थियो। बिदामा पनि सरकारी कार्यालय खुल्ने भन्ने कुरा थाहा पाएका सेवाग्राहीले भने सहज रूपमा सेवा पाएको बताए।
खुल्ला छ भन्नुभयो, तर मलाई सबै रोकिराख्नु भएको थियो। अब बिदाको दिनमा सरकारी अफिसहरू बन्द हुन्छ भनेर म चाहिँ आएँ, खुसी लाग्यो मलाई चाहिँ होइन। अब हामी अफिस जाने मान्छे, जब गर्ने मान्छे, यसो टाइम मिलाएर आउनु पर्थ्यो, त्यो पनि 1.5-2 घन्टा लाइनमा बस्नु पर्थ्यो होइन। अझ यो राम्रोसँग सबैले थाहा पाइसक्नु भएको छैन, त्यो सिस्टम पनि गर्नुभयो अझ राम्रो हुन्थ्यो।
पर्व बिदाले गर्दाखेरि कतिपय मान्छेहरूलाई चाहिँ अब बिदा हो कि सार्वजनिक बिदा छ, अब कतिपय अफिसहरू त बन्द छ होइन, त्यही भएर पनि यो आज नआएको मान्छेहरू। अब खासै यो तपाईँको अब थाहा पनि नहुन सक्छ कि अब सबै ठाउँ बिदा भएकोले यहाँ पनि बिदा होला भन्ने हिसाबमा, तर हामीले चाहिँ सार्वजनिक बिदामा पनि मतलब यो पर्व बिदा काटिएको बिदाहरू जस्तै कृष्ण अष्टमी भयो, क्रिसमस भयो, अब लोसार भयो, त्यसमा चाहिँ हाम्रो यहाँ सेवा चाहिँ बिहानदेखि बेलुकासम्म कर्मचारीहरू आएर हामीले सेवा चाहिँ प्रदान गरिरहेछौँ।
नापी र मालपोतका सेवा पनि बिदाका दिनमा सञ्चालन हुन्छन्, तर बिदामा सरकारी कार्यालय सञ्चालनका बारेमा आम सेवाग्राहीलाई सरकारले सूचित गर्न सकेको छैन। यसरी सार्वजनिक बिदामा खटिएका कर्मचारीले सट्टा बिदा पाउने व्यवस्था छ। सरकारी कार्यालय सार्वजनिक बिदाका दिनमा पनि खोल्ने बारेमा सरकारले 2079 चैत 2 गते राजपत्रमा सूचना प्रकाशित गरेको थियो। क्वारेन्टिन, सवारी अनुमति पत्र दर्ता, नवीकरण लगायत यातायात व्यवस्थापनका सेवा पनि बिदामा खुल्छन्। खानेपानी, विद्युत, सडक, ढल लगायतका सेवा पनि बिदामा लिन पाइन्छ।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
बक्यौता नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले धमाधम उद्योगहरूको लाइन काट्न थालेपछि उद्योगी व्यवसायी आक्रोशित भएका छन्। प्राधिकरणले प्रमाणकै आधारमा बिजुली काटेको दावी गरिरहँदा व्यवसायीले भने प्रमाण देखाउन प्राधिकरणलाई चुनौती दिएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत प्रयोग गरेर महसुल नतिरेको भन्दै प्राधिकरणले 23वटा उद्योगमा बिजुली काटिसकेको छ। तर व्यवसायीले भने पत्रकार सम्मेलन नै नगरेर डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेको प्रमाण देखाउन प्राधिकरण नेतृत्वलाई चुनौती दिएका हुन्। आफूहरूमाथि प्राधिकरणले लगाएको आरोप कपोलकल्पित रहेको उनीहरूको दावी छ।
र एउटा व्यक्तिको आफ्नो कार्यक्षमता प्रमाणित गर्नको लागि यो सरकार कति निरह भएको छ यो देखाइरहेछ यसले। जबकि हामीले उद्योगीहरूले प्रमाण दिउँ हामी तिर्छौँ भनिराख्दा पनि हैन, जबरजस्ती गरेर लाइन काट्नु, त्यसपछि कुनै प्रमाण नदिनु, प्रमाणै छैन भन्नु तर तिर्नै पर्ने भन्नु, यो कहाँसम्मको कुरा हो?
निजी क्षेत्रको अगुवा संस्था नेपाल उद्योग वाणिज्य महासंघले पनि उद्योगीहरूप्रति ऐक्यबद्धता जनाउँदै उद्योगहरूमा तत्काल बिजुली सुचारू गर्न माग गरेको छ। महासंघले विवाद सुल्झाउन आयोग गठन गर्न पनि सुझाव दिएको छ।
यो समाधान गर्नलाई हुन त हामीले सामान्य प्रधानमन्त्रीज्यूसँग अस्ति भेटेका छौँ। उहाँले एउटा चाहिँ उच्चस्तरीय आयोग बनाएर चाहिँ म समाधान गर्छु भन्नुभएको छ।
म यसै मञ्चबाट के आह्वान गर्न चाहन्छु भने नेपाल सरकारलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई कमसेकम सबै उद्योगीहरूको यो विद्युत अहिले लाइन चाहिँ जडान गरेर यो चाहिँ नि समस्या समाधानतर्फ तत्कालै चाहिँ नि पहल हुनुपर्छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
61वटा उद्योगको 3.5 वर्षसम्म बिजुलीको बिल पठाउन छुट हुने कस्तो संस्था हो त्यो? जुन संस्थामा आज 10,000 भन्दा बढी कर्मचारी कार्यरत छ भनेर भन्नुभएको छ, त्यो संस्थाको मेरो विचारमा 75% 7,500 भन्दा बढी कर्मचारीहरू बत्ती दिन र बत्तीको बिलको सङ्कलन गर्न मात्रै डेपुट गरिएको छ। त्यो संस्थाले चाहिँ आफ्नो समयमा 61वटा उद्योगलाई 3.5 वर्षमा बिल पठाउन सक्दैन भने त्यो संस्थाको औचित्य के हो र त्यो संस्थाको प्रमुखको औचित्य के हो? उहाँलाई कारवाही हुनुपर्छ कि पर्दैन?
यहाँहरूले पनि लेख्नुहुन्छ 22 अरब तिराउनु पर्ने छ, रिलायन्स पिनीको 1 अर्ब 94 करोड तिराउनु पर्ने छ। एक सुक्का तिराउनु पर्यो भए मैले अघि पनि भने रगत बगाउन पनि तयार छु। यस्तो कुरा यस्तै हावादारी कुरा गरेर हुँदैन, यो फर्जी बिल पठाएर हुँदैन।
उद्योगीहरूले प्रयोग नै नगरेको बिजुलीको महसुल तिर्न दबाब दिइएको दावी गरे पनि नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भने गत बिहिबार पत्रकार सम्मेलन गरी पर्याप्त प्रमाण रहेको बताएका थिए।
डेडिकेटेड तथा ट्रङ्क लाइनको जुन विद्युत प्राधिकरणले बिल जारी गर्यो त्यसमा अन्यथा भन्न मिल्दैन, त्यो ठिक हो। र यो विषयमा नियमन आयोग, नियमन कार्यनिकाय विद्युत महसुल निर्धारण आयोगले तोकेको जुन महसुल छ त्यो लगाएको पनि ठिक हो। अब हामीले विद्युत लाइन नकाटिकन सम्भव छैन भन्ने भएपछि अन्तिम चरणमा आएर हामी विद्युत लाइन काट्न, उद्योगीहरूको विद्युतको लाइन काट्न बाध्य भएका छौँ।
लोडसेडिङका बेला 239 ग्राहकले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेको र तीमध्ये 178ले महसुल भुक्तानी गरे पनि 61वटाले बक्यौता नतिरेको प्राधिकरणको भनाइ छ। 2080 मङ्सिर मसान्तसम्म ती उद्योगबाट 22 अर्ब 24 करोड रुपियाँ उठाउन बाँकी रहेको प्राधिकरणले जनाएको छ। 25 वर्ष अर्थात् 2.5 दशकको अवधिमा कुनै पनि संस्था परिपक्व र जिम्मेवार हुनुपर्ने हो। तर नागरिक उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई हेर्ने हो भने यो स्थिति देखिँदैन। एकातिर अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा चुनौती देखिएका छन् भने नेपालको हवाई क्षेत्रलाई युरोपियन युनियनको सुरक्षा सूचीबाट पनि हटाउन सकिरहेको छैन।
सन् 1997मा तत्कालीन हवाई विभागलाई नागरिक उड्डयन प्राधिकरणमा परिणत गरिएको थियो। नियामकको रूपमा प्राधिकरण स्थापना भएको 25 वर्ष मात्रै भए पनि नेपालमा हवाई उडान सुरु भएको 7 दशक नागिसकेको छ। यो अवधिमा 100वटा दुर्घटना भइसकेका छन्। यही कारण 9 वर्षदेखि नेपाली वायु सेवा कम्पनीहरू युरोपियन युनियनको सुरक्षा सूचीमा छन्। अहिले यात्रुको सुरक्षा, युले दिएका 12 बुँदाको कार्यान्वयन र यात्रुमैत्री वातावरण नेपालको हवाई क्षेत्रका लागि चुनौतीका रूपमा देखिएका छन्।
सुरक्षा बाहेक हामीले अर्को कुरा सोच्न पनि सक्दैनौँ। हामीले मान्छेको जिन्दगीसँग खेलवाड गर्न सक्दैनौँ। देशको इज्जतबाट हामी तलमाथि हुन पनि सक्दैनौँ। दोस्रो भनेको भर्खरै मात्रै अडिट मार्फत अडिट सके पछाडि पठाएको 12 बुँदे जो इयुले पठाएको छ त्यसलाई अक्षरशः कडाइका साथ पालना गर्ने हाम्रो कार्यभार हो।
अहिले नेपालमा 3वटा अन्तर्राष्ट्रिय गरी 54 विमानस्थल छन्। आन्तरिक उडान गर्ने 51वटा विमानस्थलमध्ये 30वटा सञ्चालनमा छन् भने 21वटा घाँसे मैदानमा परिणत भएका छन्। त्रिभुवन विमानस्थलको विकल्पका रूपमा निर्माण गरिएका पोखरा र गौतम बुद्ध विमानस्थल पनि चल्न सकेका छैनन्। तीनवटै विमानस्थलसहित अब बन्ने निजगढ विमानस्थल सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालन हुने गरी योजना बनाउनु पर्ने प्राधिकरणको भनाइ छ।
निजगढको निर्माणलाई सुनिश्चित गर्ने शर्तमा एउटा सिङ्गल एउटा इन्भाइरोमेन्ट, एउटा इकोसिस्टम बनाउनु जरुरी छ र त्यसलाई चाहिँ हामीले पब्लिक प्राइभेट पार्टनरसिपमा काठमाडौँ विमानस्थलको विस्तार तथा सञ्चालन, भैरवाको पोखराको समयानुकूल विस्तार तथा सञ्चालन र निर्माण गर्न बाँकी निजगढ विमानस्थलको निर्माण एउटै प्याकेजमा राख्ने गरी हामीले यसलाई एउटा बन्डलिङ गरेर अगाडि बढाउने हाम्रो सोच छ।
अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षाका हिसाबले अति संवेदनशील मानिन्छ, तर त्यस अनुरूप सुरक्षामा ध्यान दिन नसक्दा नेपालको उड्डयन क्षेत्रमाथि नै प्रश्न उठ्ने गरेको छ। त्यति मात्र होइन, हवाई उड्डयनसँग सम्बन्धित अन्तर्राष्ट्रिय निकायसँग समेत अन्तर्क्रिया गर्न चुक्ने गरेको भन्दै प्राधिकरणमाथि प्रश्न उठ्ने गरेको छ।
अन्तर्राष्ट्रिय यसको चाहिँ क्षेत्रको इम्प्लिकेसन हुन्छ नि, ज्यादै चाहिँ नि महत्त्व हुन्छ। इन्टरनेसनल स्टेक होल्डर्स पार्टनर्सहरू छ जुन इन्टरेक्ट गर्नुपर्ने, राम्रोसँग चाहिँ नि नजिकबाट इनपुट लिनुपर्ने, त्यो सबैको चाहिँ नि जति मात्रामा हुनुपर्ने त्यसलाई अगाडि बढाउनुपर्छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणबाट नियामक र सेवा प्रदायक अलग अलग गर्नुपर्ने इयुको माग छ, तर सरकारी अरुचिका कारण त्यस सम्बन्धी प्रक्रिया अघि बढ्न सकेको छैन।
आफ्नै चाहिँ नि एयरपोर्ट आफैले सञ्चालन गरेको छ, त्यसलाई पनि यसले जाँच्नुपर्छ क्या नियमनकारी निकायको हिसाबले। अनि त्यो गर्दाखेरि चाहिँ तपाईँले त आफ्नो ठाउँमा त चाहिँ नि उसलाई फेयर डिल त गर्नुहुन्न। त्यसैले चाहिँ नि त्यो दुईटा भूमिका चाहिँ नि सेपरेट हुनुपर्छ भन्ने नै यसको चाहिँ नि मेन तात्पर्य हो। त्यो कसरी एचिभ हुन्छ भन्ने कुरा गहन छलफल गरेर गर्न सकिन्छ।
अहिले नेपालमा 12वटा हेलिकप्टर कम्पनी र 9वटा वायु सेवा कम्पनी छन्। त्यस्तै 30वटा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले नेपालबाट 33वटा गन्तव्यमा उडान गरिरहेका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमसँग 2वटा व्हाइट बडी, 2वटा न्यारो बडी र 2वटा ट्विनेटर जहाज छन्। नेपालमा एक वर्षमा आन्तरिक उडान मार्फत 60 लाख र अन्तर्राष्ट्रिय उडान मार्फत 30 लाख यात्रुले यात्रा गर्ने गरेको प्राधिकरणको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। बनेर पनि नचलेका विमानस्थललाई व्यावसायिक रूपमा सञ्चालन गर्न के गर्नु पर्ला?
इम्पोर्टेन्ट ठाउँमा मात्र एयरपोर्ट खोले राम्रो हो।
प्राइभेटमा दिएपछि चल्न सक्छ।
जहाँ जहाँ पर्यटनको आवाजावत हुन्छ त्यहाँ पर्यटन प्रवर्धन गर्नका लागि सरकारले विशेष ध्यान दिनुपर्छ।
बढीभन्दा बढी मात्रामा विमान भित्राउनुपर्छ।
सरकारले एयरपोर्ट सञ्चालन गर्न सक्दैन भने निजी क्षेत्रलाई सञ्चालन गर्न दिए हुन्छ।
निजी क्षेत्रलाई समेटेर एउटा प्रक्रियागत अगाडि बढ्नु पर्यो। त्यसपछि विमानहरू छैन भने विमानहरू खरिद गर्नु पर्यो।
नेपाल सरकारले यसलाई योजनाबद्ध रूपमा जानु पर्यो।
राज्यले पनि र निजी क्षेत्रले दुवैले चाहिँ समन्वयन गरेर अगाडि बढ्यो भने यो निश्चित रूपमा पनि यो सुचारू हुन सक्छ।
यो राज्यको दायित्व हो र यो राज्यले नै यसलाई योजनाबद्ध रूपमा एउटा योजना बनाएर यसमा काम गर्नुपर्छ।
खालि बढाएर सरकारको पैसा लगाएर मात्र भएन, उसलाई चलाउने कसरी होइन, त्यो सबै कुराहरू संयन्त्रहरू मिलाएर अनि त्यसपछि लगानी गर्यो भने फाइदा हुन्छ।
नजिकका छिमेकी विमानस्थलहरूलाई जोड्ने गरी, नेटवर्किङ गर्ने गरी राज्यले पोलिसी लेभलबाट गर्ने,
निजी विमानहरूलाई पनि त्यहाँ चल्न सक्ने वातावरण सिर्जना गरिदिनुपर्छ।
सहुलियत रूपमा चढ्न सक्ने गरी विमानहरूको व्यवस्थापन गर्नुपर्यो।
अब अन्तर्राष्ट्रिय समाचार। रुसले संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको आपतकालीन बैठकमा युक्रेनले आफ्नो सीमावर्ती सहर बेलगोरोडमा गरेको आक्रमणलाई आतंककारी हमलाको संज्ञा दिएको छ। युक्रेनले हिजो गरेको सो आक्रमणमा कम्तीमा 21 जना मारिएका थिए भने 100 भन्दा बढी घाइते भएका थिए। प्रतिकारमा रुसले आज युक्रेनको खार्किभ क्षेत्रमा भीषण हवाई आक्रमण गरेको जनाइएको छ। यसैबीच राष्ट्रसंघका राजनीतिक र शान्ति निर्माण मामिला विभागका सहायक महासचिव खालेद खियारीले रुस र युक्रेन दुवैलाई युद्ध अन्त्य गर्न आग्रह गरेका छन्। उनले युद्धमा सर्वसाधारणको सुरक्षालाई प्राथमिकतामा राख्न पनि दुवै पक्षलाई आग्रह गरे। रुसले गत वर्षको फेब्रुअरी 24 देखि युक्रेनमाथि आक्रमण गरिरहेको छ। भोलिदेखि अंग्रेजी नयाँ वर्ष 2024 लाग्दैछ। विदाई हुनै लागेको वर्ष 2023 विश्वकै लागि युद्ध वर्षको रूपमा रह्यो। यस्तै विभिन्न मुलुकहरूले भोग्नु परेको आर्थिक संकट तथा राजनीतिक अस्थिरता र शक्ति मुलुक बीचको कूटनीतिक तनावले यस वर्ष विश्वभर चर्चा पायो।
सन् 2022 को फेब्रुअरीमा सुरु भएको रुस युक्रेन युद्ध 2023मा पनि जारी रहँदा इजरायल र हमास बीच गाजामा पनि भीषण युद्ध छेडियो।
दुवै युद्धबाट नेपाल प्रत्यक्ष प्रभावित रह्यो। हमासले गरेको आक्रमणमा दक्षिणी इजरायलको किबुजमा 10 नेपालीको ज्यान गयो भने कञ्चनपुरका विपिन जोशी अहिले पनि हमासको कब्जामै छन्। इजरायली आक्रमणबाट अहिलेसम्म 21,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। मारिनेमा 8,000 भन्दा बढी बालबालिका छन्। उता करिब 200 नेपाली रुसी सेनामा भर्ना भएर युक्रेन विरुद्धको युद्धमा खटिएको, तीमध्ये कम्तीमा 7 जना मारिएको र 100 जना सम्पर्कमा नरहेको समाचार वर्षको अन्त्यतिर सबै नेपालीलाई झस्काउने विषय बन्यो। त्यस्तै 2023मा अफ्रिकी मुलुकहरू पनि राजनीतिक अस्थिरता र युद्धको चपेटामा परे। सुडानमा राष्ट्रिय सेना र अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स बीच लडाईँ हुँदा कम्तीमा 8,000ले ज्यान गुमाए। Mali, Burkina Faso, Niger, Gabon र मध्य अफ्रिकी गणतन्त्रमा सैनिक कु भए। त्यस्तै पूर्वी एसियामा सामरिक तनाव, चीन अमेरिका बीचको कूटनीतिक तिक्तता, रुस चीन र रुस उत्तर कोरिया बीचको बढ्दो निकटता यस वर्ष चर्चाको विषय बन्यो। पन्जाबी पृथकतावादी खलिस्तानी नेता हरदीप सिंह निज्जरको हत्या विषयलाई लिएर क्यानाडा र भारत बीचको कूटनीतिक तनाव यसै वर्ष चरम उत्कर्षमा पुग्यो। भारतको नयाँ दिल्लीमा G20 को शिखर बैठक र दक्षिण अफ्रिकामा ब्रिक्स समूहको बैठक, अमेरिकाको सान फ्रान्सिस्कोमा एसिया प्रशान्त क्षेत्रको शिखर बैठकमा अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी चिनफिङ बीचको साइडलाइन वार्ता, संयुक्त अरब इमिरेट्सको दुबईमा अन्तर्राष्ट्रिय जलवायु सम्मेलन COP28 प्रमुख घटनाका रूपमा रहे। त्यसैगरी यो वर्ष New Zealand, Spain, Argentina, Maldives, Cambodia, Singapore, Thailand, Finland, Greece, Holland, Poland, Turkey, Paraguay, Guatemala, Nigeria लगायतका मुलुकमा आम निर्वाचन सम्पन्न भए। ब्राजिलमा नयाँ राष्ट्रपति लुला इनासियो दा सिल्भाले चुनावमा जित हासिल गर्दा पूर्व राष्ट्रपति जायर बोल्सोनारोका समर्थकहरूले संसद भवन, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा दङ्गा गरे। चिनिया संसदले राष्ट्रपति सी चिनफिङलाई फेरि अर्को कार्यकालका लागि नियुक्ति गर्यो। युक्रेन विरुद्धको आक्रमण जारी राखेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतले युद्ध अपराध गरेको आरोपमा पक्राउ पुर्जी जारी गरेको घटनाले विश्वकै ध्यानाकर्षण गर्यो। त्यस्तै रुसी सेना विरुद्ध विद्रोहको घोषणा गरेका निजी सैन्य समूह वाग्नरका नेता एभगेनी प्रिगोनिज मस्को नजिक हवाई दुर्घटनामा मारिए। टर्कीमा 7.8 म्याग्निच्युडको भूकम्प जाँदा सिरिया समेतमा गरी 50,000 भन्दा बढीको ज्यान गयो भने मोरक्कोमा 6.8 म्याग्निच्युडको भूकम्पमा 2,000 जनाको मृत्यु भयो। भारतको हिमाचल प्रदेश र सिक्किममा आएको बाढीले जनधनको ठूलो क्षति गर्यो। राजनीतिक अस्थिरता भोगिरहेको अफगानिस्तान पनि भूकम्पको मारमा पर्यो भने लिबियामा बाढीले वितण्डा मचायो। यस्तै आफ्ना समर्थकलाई उक्साएर संसद भवनमा दङ्गा गराएको र वर्गीकृत दस्तावेज लुकाएको आरोपमा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई फौजदारी अभियोगमा मुद्दा चलाइयो भने ट्रम्प फौजदारी अभियोगमा मुद्दा चलाइने पहिलो पूर्व अमेरिकी राष्ट्रपति बन्न पुगे। यो वर्ष भारत चीनलाई उछिन्दै विश्वकै धेरै जनसङ्ख्या भएको देश बन्न पुग्यो भने भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 अवतरण गराएर सफलता हासिल गर्यो। सन् 2019मा घोषणा गरिएको कोभिड विश्व स्वास्थ्य आपतकाललाई विश्व स्वास्थ्य सङ्गठनले अन्त्य गर्यो। चीनले पनि आफ्नो भूभाग समेट्दै नक्सा जारी गर्दा नेपालको चुच्चे नक्सालाई उल्लेख नगरेको विषय यस वर्ष नेपालसहित दक्षिण पूर्वी एसिया क्षेत्रमा चासोको विषय बन्यो। अमेरिकाले आफ्नो आकाशमा चिनिया जासुसी बेलुनलाई क्षेप्यास्त्र प्रहार गरी खसालेको घटना पनि यस वर्षको चर्चित घटनाका रूपमा रह्यो। विश्वमा देखिएको आर्थिक सङ्कटले अमेरिका पनि प्रभावित बन्यो। अमेरिकाका सिलिकन भ्याली र सिग्नेचर ब्याङ्क सहित 3वटा ब्याङ्क बन्द भए। यसैगरी भारतको मणिपुरमा मैतेई र कुकी जनजाति बीच समावेशिताको विषयलाई लिएर चर्किएको द्वन्द्व र उत्तराखण्डको उत्तराकाशीमा सिल्याकारा सुरुङमा फँसेका 41 कामदारको 17 दिनपछि उद्धार गरिएको घटना पनि यस वर्षका महत्त्वपूर्ण घटनाका रूपमा रहे।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय क्लब एपीएफ प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पहिलो क्वालिफायरमा कोशी प्रदेशलाई 52 रनले हराउँदै एपीएफ फाइनल पुगेको हो। खेलमा कोशी प्रदेशले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेपछि एपीएफले ब्याटिङ गरेको थियो। एपीएफले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 139 रन बनायो। पहिलो एपीएफका लागि ओपनिङमा आएका ज्योति पाण्डे र सीता राणा मगरले 38 रनको साझेदारी गरे। ज्योतिलाई कोशीकी कप्तान रुबिना छेत्रीले 12 रनमा बोल्ड गरिन्। सीता राणा मगर 45 रनमा रन आउट भइन्। तेस्रो नम्बरमा मैदान आएकी इन्दु वर्माले अर्धशतक बनाएपछि एपीएफले 139 रन बनाएको हो। इन्दु 50 बलमा 56 रनमा अभिजित रहिन्। जारी प्रतियोगितामा उनको यो दोस्रो अर्धशतक हो। कोशीको तर्फबाट रुबिनाले मात्र विकेट लिइन्। जवाफी ब्याटिङ गरेको कोशीले 5 रनमै काजल श्रेष्ठलाई गुमायो। 22 रन बनाएकी रुबिनालाई सुमन विष्टले क्याच आउट गराइन्। सीता राणा मगरको एलबीडब्ल्यू धरापमा परेकी अप्सरी बेगमले 31 रन जोडिन्। कोशी 20 ओभरमा 4 विकेट गुमाएर 87 रनमा नै सीमित भएपछि उसले पराजय बेहोरेको हो। एपीएफ लिग चरणको विजेता हुँदै क्वालिफायर पुगेको थियो। राउन्ड रोबिनका सातै खेल जितेको एपीएफले 14 अङ्क बनाएको थियो। लिगमा एपीएफसँग मात्र पराजित भएको कोशीलाई फाइनल पुग्न अझै एक अवसर छ। सुदूरपश्चिम प्रदेशले प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको दोस्रो क्वालिफायरमा स्थान सुरक्षित गरेको छ। आज सम्पन्न एलिमिनेटरमा सुदूरपश्चिमले बागमती प्रदेशलाई 9 विकेटले पराजित गरेको हो। हारसँगै बागमती प्रतियोगिताबाट बाहिरिएको छ भने सुदूरपश्चिमले फाइनल प्रवेशका लागि कोशी प्रदेशसँगको भेट पक्का गर्यो। सुदूरपश्चिमको जितमा बिन्दु रावलले अभिजित अर्धशतकीय इनिङ्स खेलिन्। किर्तिपुर स्थित टियु मैदानमा बागमतीले टस जितेर ब्याटिङ गरेको थियो। उसले 19 ओभरमा सबै विकेट गुमाउँदै 99 रनको योगफल तयार पार्यो। ब्याटिङमा खास प्रदर्शन गर्न नसकेको बागमतीकी ओपनर येशु पाण्डे 7 रन बनाएर आउट भइन्। हेलिसा गुरुङले 10 रन मात्र जोड्न सकिन्। सोनी पाखरिनले 14 रन बनाइन्। त्यसपछि क्रिजमा आएका यशोदा विष्ट र सलिना सिल्वालले खाता खोल्नै सकेनन्। कप्तान अस्मिना कर्मचार्यले पनि 2 रन मात्र जोडिन्। कञ्चन श्रेष्ठ सर्वाधिक 36 रनमा आउट हुँदा खुसी डङ्गोलले 10 रन जोडिन्। उसका 7 जना ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सुदूरपश्चिमका लागि करिश्मा थापाले 3 तथा लक्ष्मी साउद र ऋतु कनौजियाले 2-2 विकेट हात पारे। जवाफमा 100 रनको लक्ष्य पूरा गर्न सुदूरपश्चिमले 14 ओभर 3 बलमा 1 विकेट मात्र गुमाउनु पर्यो। पहिलो विकेटको रूपमा रुबी पोदारलाई मनिषा उपाध्यायले 18 रनमा पवेलियन पठाइन्। बिन्दुले 54 र सम्झना खड्काले 21 रनको अभिजित इनिङ्स खेल्दै सुदूरपश्चिमलाई लक्ष्यमा पुर्याएका हुन्। अब फाइनल प्रवेशका लागि सुदूरपश्चिमले दोस्रो क्वालिफायरमा भोलि कोशी प्रदेशसँग खेल्नेछ। यस खेलको विजेताले उपाधिका लागि बुधबार एपीएफको सामना गर्नेछ। सन् 2023 विश्व क्रिकेटका लागि धेरै हिसाबले विशेष रह्यो। अस्ट्रेलिया छैटौं पटक एक दिवसीय क्रिकेटको विश्व च्याम्पियन बन्दा विराट कोहलीले कीर्तिमान बनाए पनि घरेलु मैदानमै भारत फाइनलमा पराजित भयो। श्रीलङ्काका एन्जेलो म्याथ्युज इतिहासमै पहिलो पटक टाइम आउट भए। यही वर्ष विश्व टेस्ट च्याम्पियनसिप समेत जितेको अस्ट्रेलियाले आइसिसी महिला टी20 विश्वकपमा पनि कब्जा जमायो। अर्जेन्टिनाको महिला क्रिकेट टोलीले टी20 आईमा 427 रन बनाउँदै विश्व कीर्तिमान स्थापित गर्यो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।